आउनु होला, सबै आइदिनु होला, साथ सपोर्ट दिनु होला जे सक्नुहुन्छ। र यो औषधि पनि सानो चान्चुने नमान्नु होला, लगेर घरमा जता पाए त्यतै पनि नफालिदिनु होला, किन यस्तो अमृत हो यो त।
ओहो, जय होस् अर्गानिक औषधि।
त्यही भन्न चाहन्छु, खाइदिनु होला। तर मैले खाएर चाहिँ थाइरोइडको औषधि चाहिँ खाएर मैले 150 mg को खान्थेँ मेडिकलको, मलाई कामै गरेन। तर यो औषधिले यति काम गरेँ, म गुरुलाई धन्यवाद दिन्छु। भगवान् गुरुलाई ठेस पनि नलागोस्, केस पनि नझरोस् भन्न चाहन्छु। नमस्कार, मेरो नाम पद्मा सापकोटा। म चाहिँ अघिल्लो महिनाको 16 गते यहाँ तल सिर्जना चोकमा आएर गएको थिएँ। अनि आज बोलाउन त गुरुले मलाई चैतको 21 गते बोलाउनु भएको हो, तर मलाई चाहिँ यहाँ आउन आतुर लागेर कतिखेर गुरुलाई देखाउँ जस्तो भएर म आजै आएँ। गुरुको सल्लाह बिना म आज आएको छु। मलाई चैतको 21 गते बोलाउनु भएको हो। अस्ति चाहिँ मलाई थाइरोइडको औषधि दिनुभएको थियो गुरुले। मैले पहिला 150 mg को त्यो मेडिकलको औषधि खाँदा पनि मेरो यो हातखुट्टा सुन्निने घट्थेन। मैले आज कति दिन जति भयो ल, एक महिना जति भयो होला थाइरोइडको औषधि खाएको, मेरो शरीर घटिरहेछ, काम गरिरहेछ। अनि एकदम राम्रो औषधि रहेछ। र अब गुरु त म भन्दै भन्दैन, उहाँलाई त भगवान् भन्छु है। 2051 सालदेखि म बिरामी भएको हो, मैले अहिलेसम्म बाटो पाएको थिएन। भगवान्ले मलाई यस्तो हुन्छ कि म बोल्न पनि सक्दिनँ। मैले गुरु त यस्तरी पाएँ कि म आज त्यत्रो सबै सानो बच्चा छोडेर यहाँ आएको छु। 6 महिनाको बच्चा न छोडेर, छोरीको छोरी छोडेर मलाई माया लागेर मलाई यहाँ कतिखेर पुगौँ जस्तो भएर म यहाँ आएको छु। दबाई ल्याउन पनि गुरुलाई कति लाग्छ होला, कति के हुन्छ होला है, म सोध्छु। म आफै सोचेर पनि म दङ पर्छु, कहाँबाट ल्याउनु भयो होला, निःशुल्क बाँड्छु भन्नुहुन्छ, कसरी बाँड्नु भयो होला भन्ने चाहिँ मलाई सोच आउँछ। अनि औषधि चाहिँ एकदम राम्रो रहेछ, मैले खाइरहेको छु त्यो औषधि। तर त्यो खाएदेखिबाट मलाई यो घाँटीहरू पनि अलिक कम भइरहेछ, मेरो शरीर नै हल्का भइरहेछ। अब म गुरुले जहिले बोलाउनुहुन्छ त्यतिखेर आइरहेको छु र त्यो औषधि पनि खाइरहेको छु। कुलपितृको लागि पनि मैले जे सकेँ, मभन्दा अगाडिका त छन् छन त वास्ता राख्दैनन्, मैले जे सक्छु त्यही गर्छु। गुरुको सल्लाह आदेश नै म त्यही काम गर्नेछु। 2081 चैत महिनाको 21 गतेदेखि 27 गतेसम्म ठुलो कार्यक्रम हुँदैछ। यो त के रहर थियो र गुरुलाई मात्रै है, हाम्रो लागि हो, हाम्रो लागि हो, गुरुको लागि होइन। सबै आएर आफ्ना कुल पितृको उद्धार गर्नुहोला, तर्पेका भड्केका सबै उद्धार गरिदिनुहुन्छ गुरुले। माया ल्याउनु होला, सफा मन ल्याइदिनु होला। किन भनेपछि गुरुले हाम्रो लागि कति दुःख गर्नुभएको छ भनेपछि हामी त स्वार्थी हुन्छ, सन्चो भयो भने गुरुलाई बिर्सिन पनि सक्छौँ, त्यो चाहिँ नगर्नु होला। तर आउनु होला, सबै आइदिनु होला, साथ सपोर्ट दिनु होला जे सक्नुहुन्छ। र यो औषधि पनि सानो चान्चुने नमान्नु होला, लगेर घरमा जता पाए त्यतै पनि नफालिदिनु होला, किन यस्तो अमृत हो यो त। त्यही भन्न चाहन्छु, खाइदिनु होला। तर मैले खाएर चाहिँ थाइरोइडको औषधि चाहिँ खाएर मैले 150 mg को खान्थेँ मेडिकलको, मलाई कामै गरेन। तर यो औषधिले यति काम गरेँ, म गुरुलाई धन्यवाद दिन्छु। भगवान् गुरुलाई ठेस पनि नलागोस्, केस पनि नझरोस् भन्न चाहन्छु।